सो आजको सेफ चाहिँ मेरो दाइ हो। यो के हो? तोरी भुट्नुपर्छ सुक्खा उयसमा। ल गाइस, यत्तिको हो। अर्को भइसकेको चाहिँ यत्तिको फ्राइड हुनुपर्छ। अरे मलाई त आउँदैन के अलिअलि।
सो नराम्रो भनेको होइन, सो भनेको स्क्रिप्टेड सोहरू हुन्छन्, त्यो कुराहरू सबै कुराहरू मलाई थाहा छ, म आफै डाइरेक्सन गर्छु होइन। कतिपय कुराहरू तैँले त्यहाँनिर भनेको कुराहरू अब त्यो कुराहरू होइन नि त, हामीलाई पो थाहा छ त, तर पब्लिकलाई थाहा हुन्छ त, पब्लिकले त गाली गर्यो।
पब्लिकलाई थाहा हुँदैन।
मान्छेहरूले हेर्दाखेरि चाहिँ अलिकति नराम्रो सोचे भन्ने कुराले, अनि जसले पनि सुनाउँछ फेरि त्यही कुरा होइन।
पछि भेट भयो होला होइन।
बेहोरा खुस्काएकोले बेहोरा खुस्काइनस् भने जहिले भेट हुन्छ होइन,
अब त यहीँ बस्छु नि त दमकमै।
बेहोरा खुस्काइस् भने भेट हुँदैन।
Hey guys, welcome back to our channel Lexi. अनि आज चाहिँ म चाहिँ किन एक्लै आएको भन्दा म्याग्नी चाहिँ क्यामेरामा छ। अनि आज चाहिँ मेरो घरमा चाहिँ मेरो दाइ आउँदैछ। दाइसँग चाहिँ अब मुकबाङ लिएर आउँछु मैले। अनि प्लस हाम्रो के अरे माछाको रेसिपीहरू पनि लिएर आउँछु। अहिले चाहिँ हामी माछा किन्न जाँदैछौँ बिहान बिहानै। कति बज्यो? 9 बजे होइन। वा छिटो उठेको आज। जिउँदैछ माछा।
1 किलो लगाउँछ, 400 रुपियाँ किलो।
ल 1 केजी लाने।
टट्टसँगले हाम्रो मामाले माछा रेडी। माइतीलाई घरमा बनाउनु पनि गाह्रो छ है।
मसला चाहिँ के के को भनेर अघि देखाउनै पाएन किनभने म्याग्नी बिजी थियो। उयो जिरा अनि अदुवा लसुन मात्रै हो है यो चाहिँ।
Smells nice.
पुरा मजाले घिस्नुपर्छ कि, यस्तो यस्तो दुख्छ क्या फेरि।
सो आजको सेफ चाहिँ मेरो दाइ हो। यो के हो? तोरी भुट्नुपर्छ सुक्खा उयसमा।
बाबा आजको सेफ।
माछा चाहिँ यसले ओभर बनाउँछ क्या।
म चाहिँ मुलाको अचार बनाउन आँटेको।
मुलाको अचार। ओके, मान्छे मुला भएपछि त अनि
केटा मान्छे मुला हुन्छ, केटी मुला हुन्छ।
मुली।
पिम्पल थियो होला नि त, आँखा होइन होला।
खै के थियो, ब्लड यति निकालिरहेको थियो।
हो गया।
तोरी यति मात्रै है, धेरै हाल्यो भने तितो हुन्छ अरे।
देखाउनु त यति मात्रै। म सिक्दैछु,
ओ उसले सिक्दैछ जेठानकोबाट।
नेक्स्ट टाइम चाहिँ बनाउँछु।
अरे भए के हो, सबै फुटाउला जस्तो यहाँ होला नि। नङ
ए कहिले लगाएको?
अस्ति लगाएको नि, कति अप्ठ्यारो हुन्छ है।
मलाई पो भनेर मलाई के थाहा,
लगायो है।
मलाई पो है भन्छ।
मम्मीले पनि अस्ति लिएर गयो नि एक बटल अर्जीमा।
मम्मीले एक बोतल लिएर गयो।
लास्टै पिरो छ हौ यो प्याज त।
राम्रो, जति पिरो त्यति राम्रो नि। अनि बाघै यो त
कस्तो पोल्छ नि अनि तातो तेलले अनि।
राइट, म चाहिँ लकी है, लकी बुहारी।
बुढा पनि पकाउँछ, बुढी पनि, दाजु पनि पकाउँछ।
हाम्रो घरमा त्यो उयो नै छैन क्या, यसले चाहिँ यो गर्नुपर्छ भन्ने नै छैन। जसलाई जे गर्नु आउँछ त्यो गरिहाल्ने हो, जानेन भने सिकाउने हो होइन।
हतपत केही बनाउँदैन, बनाएपछि फेरि दामी मिठो बनाउँछ यसले। यतिकै थाहा छ।
मम्मीलाई चाहिँ मैले लास्ट मिस गरेको छु, किनभने कुकरमा पर्दैन थियो मम्मी हुँदा। अहिले त
ल गाइस, यत्तिको हो। अर्को भइसकेको चाहिँ यत्तिको फ्राइड हुनुपर्छ। अरे मलाई त आउँदैन, यो अलिअलि म्यारिनेट गरेको रेडी छ अझै है। टक्कसँगले फ्राई भइसक्यो। यस्ता छ फ्राई भएको, यस्तो मजाले क्रन्ची फ्राइड छ। अनि तेलमै, त्यही तेलमा अलिकति निकालेर प्याज चाहिँ जसरी चप गर्दा पनि भयो। अदुवा लसुन लगाएपछि अलिकति उमार्नुपर्छ। देखियो what the hell, यति तेल उब्रेको छ। ए छावा, यो त सकेछ त तेल त। बेसार हाल्यो, खोर्सानी हाल्यो, लाम्चो पाराले काटेको। अब कलरको लागि र स्पाइस टोलरेट कति छ आफ्नो त्यति हो। हामी चाहिँ तिखालाल युज गर्छौँ। देखियो गाइस, यति नै हो। अब एकैचोटि भात खाएको भेटौँ है त।
ल गाइस, दादासँग खाने सोचेको थियो, दादा आइपुग्नु भएन, टाइम लाग्छ अरे कि सुरु गरिदिउँ होइन।
माछा त खानु जान्दिनँ यार म।
मलाई पनि लास्टै टाइम लाग्छ। ल
मिठो मिठो भएछ यार।
हो, हामी दुईजनै माछा खानु चाहिँ एकदमै केयरफुल भएर खानुपर्ने हुन्छ है।
जान्दिनँ नि।
भयो छ। मेरो चाहिँ दुइटै हात युज हुन्छ है गाइस, don't mind होइन।
कस्तो जान्ने जान्नेले खाएको फेरि।
माछा दुईजना उस्तै छौँ क्या फेरि। तर यसको लागि एउटा राम्रो उपाय पनि रहेछ नि, गुराँसको फुल के।
के के गुराँसको फुल
गुराँसको फुल चाहिँ अब सिजनको बेला त फुले हुन्छ नि त, त्यो चाहिँ सुकाएर राख्यो भनेदेखि माछा खाँदा अड्किन्छ नि, हो त काँटा जान्छ अरे क्या त्यो खायो भने।
के त? बनायो
हो त्यो औषधि हो।
टाउको चाहिँ हाल्दैछ मलाई।
मलाई हालिदेऊ न, त्यो मेरो लागि थियो।
अहिले लगाउन
मलाई डर लाग्छ यार है। मुलाको अचार टेस्ट गरिनौ हो।
खाँदैछु त।
भेज पनि छ, मिक्स म्याक्स छ।
यो खाऊ त, यसमा काँडा हुँदैन। तै पनि ध्यान दिएर।
पुच्छर हो
पुच्छर होइन, तै पनि ध्यान दिएर चाहिँ खानु
मेरो अघि यही त छ नि बाबा।
हो र। खाउ न। सानोमा बाउ र मम्मीले दिन्थ्यो क्या, यसमा काँडा हुँदैन खा भनेर दिन्थ्यो।
खानु चाहिँ नआउँदो रहेछ है हामीलाई। खाने चाहिँ के हो खासमा यसको?
सबै
यस्तो हुँदो रहेछ
मासु हुँदा हुँदा कहाँ खान्छु हौ म, बोक्सी लाग्छ त।
है। कसले अस्ति तिमीलाई बाउन भनिरहेको थियो?
कमेन्ट रिप्लाई दिएको छैन मैले त्यसको।
अँ
खड्का बाउन अरे।
मलाई भने जस्तो लाग्यो। मैले त फेरि चिकन खाएको देखाइरहेको थिएँ त है। त्यही म पनि पर्क पनि सिक्दैछु गाइज अब है बाबा। हटपट खानु भनेको अब हामी दुईजना है, तर पर्कको दामी हुन्छ अरे के।
अनि हटपटमा तिम्रो थिन स्लाइसेसहरूलाई उमालेर खाने हो, चिकन त कहिले हुन्छ?
कस्तो भएछ?
दामी भएछ।
बब्बाल मिठो लगाइ। अब चाहिँ
म त थपेँ।
अब थप्दैन हौ।
ग्रेभी माछा भुजा।
झापाको चाहिँ जहीँ पनि त मिठो पाउँदैन, तर धेरै चलेको चाहिँ झापाको त्यही हो है, माछा र भुजा।
अनि कुनै कुनै ठाउँमा सुकुटी भुजा बवाल हुन्छ नि, सुकुटी भुजा।
यो खालको बनाइ त तेरो फिक्स हुँदैन थियो होइन?
कि त तल्लङ्ग माछा मात्रै हुन्थ्यो होइन,
यो त हुँदै होइन नि। यो अचार चाहिँ
एक्सपर्ट होला त।
अचार चिउनु अरे।
अचार चाहिँ मैले बनाएको।
हुनसक्छ,
टेस्ट त्यस्तो आयो।
मिठो भएन? सुषमाहरूले पकाएको जस्तै पकाएको।
मिठो छ, मिठो छ अचार,
अहिले त कति धेरै पकाउनु। चिकन चाहिँ मैले दामी बनाउँछु नि दादा।
चिकन चाहिँ दामी बनाउँछ है, अरू नबनाए पनि।
गाइज उहाँ चाहिँ मेरो दादा, मेरो ठुलो दादा।
मिठो छ।
अस्ति चाहिँ भाइ आएको थियो होइन, त्यो चाहिँ क्यामेरामा देखिन मानेन क्या, साइड साइडबाट चाहिँ हल्का खिचेँ, बोलेन, बोल्नै मान्दैन नि त त्यो। मेरो चाहिँ दादा, हाम्रो अनुहार उस्तै उस्तै छ।
अनुहार आँखाको डार्क सर्कल मेन त आँखा हेर्दा चिनिन्छ होला कि।
अब भोक लागेको छ यार, 1 बज्यो नि त।
खानु दादा, खानु खानु।
खानु न अब किन
अघि पाकेको नि
सेलाएको छैन नि भात त।
रस चाहिँ यतै हो।
रस किरण दादाले बनाउनु भएको
छ दादा,
सोल्टी चाहिँ कहाँ हुन्छ?
भित्र होला
भित्रै छ, सुतिरहेको होला।
अस्ति कहिले भेटेको थिएँ मैले
बाटोमा।
स्यास स्यास शकुन्तलाको।
बसमा गएको बेला चाहिँ किन रिसाउनु भएको तपाईँ?
त्यो बसमा गएको भनेर रिसाएको होइन, यस्तो नि त।
ए होइन, म त सोमा गएको, सो त्यो सो अलिक नराम्रो यताउता होइन।
सो नराम्रो भनेको होइन, सो भनेको स्क्रिप्टेड सोहरू हुन्छन्, त्यो कुराहरू सबै कुराहरू मलाई थाहा छ, म आफै डाइरेक्सन गर्छु होइन। तर जम्मा जम्मी स्क्रिप्टमा पनि कतिको चाहिँ बोल्ने भन्ने कुरा क्या, त्यसले मान्छेलाई पर्सनल्ली हर्ट गर्ने, तेरो फ्यामिलीलाई हर्ट गर्ने। जस्तो कतिपय कुराहरू तैँले त्यहाँनिर भनेको कुराहरू अब त्यो कुराहरू होइन नि त, हामीलाई पो थाहा छ त, तर पब्लिकलाई थाहा हुन्छ त, पब्लिकले त गाली गर्यो नि त।
पब्लिकलाई थाहा हुँदैन। तर त्यो चाहिँ यस्तो पछि गएर चाहिँ मलाई पनि रियलाइज भएको है, मलाई पनि सुरुमा त थाहा भएन नि त होइन, पछि चाहिँ पब्लिकबाट कमेन्टहरू पास हुँदाखेरि चाहिँ अलिकति त्यो चाहिँ हो रहेछ। अब सोमा जानेहरूलाई चाहिँ हामीले उयो पनि गरेको छौँ क्या, अलर्ट पनि हुन्छ नि, यति धेरै चाहिँ उयो नगर्नु रहेछ, लाइक आफूलाई पर्सनली नै इफेक्ट गर्ने रहेछ।
त्यो त ऱ्यान्डमली जे पायो त्यही नै भयो नि त त्यो त। अब त्यो त
अहिले त हामीले कतिजनालाई भनेको पनि छौँ, अहिले चाहिँ कति हामीलाई म्यासेजहरू पनि आउँछ नि त, जान इन्ट्रेस्टेडहरू पनि हुन्छ नि त, उहाँहरूलाई पनि हामीले सुरुमा चाहिँ भन्छौँ कि अनि अहिले चाहिँ एउटा भिडियो बनाएर हालिदिएको छौँ क्या, यस्तो यस्तो हुन्छ, लाइक यति सबदेखि चाहिँ नगरेकै राम्रो, किनभने आफैलाई पछि गएर चाहिँ अलिकति इम्प्याक्ट पर्छ यो कुराहरूले चाहिँ।
त्यही हो। अब कि त भन्नुपर्छ लु यस्तो यस्तो छ होइन, हर्ती नहुनु है, सबै स्क्रिप्टेड हो नि हाम्रो भनेर त्यो कि त फ्यामिलीलाई भन्नु पर्थ्यो तैँले होइन।
सुरुमै भन्नु पर्थ्यो।
किनभने मान्छेले बाहिरबाट हेर्दा त यिनीहरूको फ्यामिली कस्तो रहेछ त भन्दाखेरि त त्यो त टोटल्ली फ्यामिलीलाई नै आयो नि त त्यो कुराहरूले प्रब्लम त होइन,
यहाँ म छोरा मान्छे, मलाई त आएन त।
आउँदैन त होइन।
तर उसले त भनिसकेको थियो बाटो भएर अगाडि नै नि, मैले त कसैलाई पनि भनेको थिइनँ। तपाईँले त मम्मीहरूलाई सबैलाई भन्नुभएको थियो नि त।
अनि मम्मीले सानो गाली गरेर बस्यो मलाई।
सानो गालो गरेर बस्यो मलाई।
त्यस्तै हो।
त्यहाँ त्यो सोमा मुख छाड्ने म मात्रै हो नि त, अरू कसैले मुख छाड्दैन थियो।
मैले त त्यहाँदेखि हेरेको पनि छैन त।
ए
मैले त त्यहाँदेखि त्यो तँसँग कुरा भयो कि मैले त्यो मलाई कमसेकम एटलिस्ट त्यो कुराहरू एटलिस्ट मान्छेहरूले हेर्दाखेरि चाहिँ अलिकति नराम्रो सोचे भन्ने कुराले। अनि जसले पनि सुनाउँछ फेरि त्यही कुरा होइन, लेक्सीको भिडियो हेर्नु भएको छ दाइ भन्नु, को लेक्सी के लेक्सी मलाई त केही पनि थाहा छैन, मैले त्यो सो हेरेको पनि थिइनँ। पहिला त्यो यो के अरे त्यो सिलो पोखरेलहरूसँगको त्यो के थियो त्यो ब्लाइन्डेड, त्यो चाहिँ हेर्थेँ क्या म घरिघरि।
ब्लाइन्डेड।
पछि त अनि बोस अरे अनि लेक्सी भन्नु लेक्सी हेर्छु त लेक्सी त आफ्नै बहिनी छ। अनि होइन ल ठिक छ, ए ल ठिक खुसी लाग्यो, ठिकै छ, अब यिनीहरू प्रगति गर्ने भएछन्, सोमा भएछन् भनेर रियालिटी सो हो यताउता सोचेँ। पछि त त्यो स्क्रिप्ट सुन्छु त आमामामामामामा होइन। अनि त्यहाँदेखि मैले अनि यसलाई भनेँ नि त फोन गरेर, स्क्रिप्टमा अलिकति ध्यान दिएँ, त्यही त भनेको मैले तँलाई, त्यसरी गर्नु हुँदैन, त्यो खालको स्क्रिप्ट गर्नु हुँदैन भने कता।
भन्नुभयो।
त्यहाँदेखि त्यो दिन त केही भएन, अर्को दिन गाली खाएँ मैले। त्यहाँदेखि चाहिँ ए हो भनेर अनि मैले हेर्न पनि छोडिदिएँ, के गर्दैछ लेक्सी भन्ने पनि थाहा थिएन।
अहिले
चाहिँ म खान्न ल,
ए हो र त।
ल छोडिदिनु भएको हो, छोडिदिनु भएको हो।
यो कोकले राम्रै गरेन,
निन्दा लाग्दैन नि, म नि खाँदिनँ, दिउँसो चाहिँ खाइदिन्छु कहिलेकाहीँ, राति त म त बिल्कुलै खाँदिनँ।
कोक पनि अरू पनि गर्न सकिन्थ्यो नि ट्रेन्डिङ आइडियाजहरू अरू। मलाई स्क्रिप्ट लेख्दै भने मैले लेखिदिन्थेँ होला नि होइन र? कति रोचक रोचक स्क्रिप्टहरू।
दादासँग चाहिँ भेट भयो कति पछाडि, लगभग 2 वर्षपछि भेट भयो होला होइन।
बेहोरा खुस्काएकोले बेहोरा खुस्काइनस् भने जहिले भेट हुन्छ होइन, बेहोरा खुस्काइस् भने भेट हुँदैन, त्यस्तै हो।
अब त यहीँ बस्छु नि त दमकमै, सुस्किँदैन अब, त्यस्तै हो आजको लागि चाहिँ। अब
अनि अचार चाहिँ मिठो बनाइछस्, अचार मिठो बनाइछस्।
मिठो भयो।
अब अरू पनि सिक्नु बनाउने कुरो, ज्वाइँलाई मात्र दुःख नदिनु
चिकन आउँछ हौ मलाई, चिकन र उयोहरू चाहिँ दामी बनाउँछु मैले।
होइन।
के पो दाल नि
दाल फ्राई मिठो बनाउँछ।
यो मान्छेहरूलाई गाली नगर्नु फोन गरी गरी।
गाइजहरूको छेउमा भन्नु हुँदैन क्या सिक्रेट कुराहरू। ल आजको लागि चाहिँ बाई बाई दादा, बाई बाई भनिदिनु। Thank you so much.
Bye bye guys.